हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
रिठे, यति राति भइसक्यो, मलाई त कस्तो डर लाग्यो।
नडरा न, मैले दुईटा साथी ठिक्क पारेको छु।
को साथी?
आइज न यहाँ, यहाँ आइज न, आइज।
को साथी भन्नु? के हो? कस्तो के कुरा गर्छ?
ल त यो समा सुमा त ल।
ए साथी,
अँ, अँध्यारोलाई साथी उज्यालो। ल जाउँ।
रिठे, हामीले गलत त गरेनौँ नि।
कसैलाई माया गर्छु भनेर धोका दिनु गलत हो, कसैको मनसँग खेल्नु गलत हो, तर मन परेको मान्छेसँग सँगै जीवन बिताउँछु भनेर भाग्नु गलत होइन।
तेरो मायाको लागि मैले बाबाआमा छाडेँ, जन्म घर छाडेँ, परी आएछ भने यो एक मुठी सास पनि छाडौँला, तर तँलाई कहिले छाड्न नपरोस्।
म भुइँको धुलो हुँ भन्ने थाहा हुँदा हुँदै पनि शिरमा सजाइस्। यही आगो समाएर कसम खाएर भन्छु, आजबाट म तेरो भएँ, तेरै भएर मर्नेछु।
तँलाई विश्वास गरेर तेरो पछि लागेको छु, घात त गर्दैनस् नि?
गर्दिनँ। आजबाट जे जति कमाउँछु सबै तेरो हातमा राखिदिन्छु। जे जति सम्पत्ति जोड्छु तेरै नाममा जोड्छु। यो समाजले के भन्छ मलाई केही फरक पर्दैन, तर कुनै दिन तैँले गर्ने मायामा कमी भयो भने मलाई धेरै फरक पर्छ।
तँलाई यो समाजको असल र इज्जतदार मान्छे बनाउनु छ। तेरो इज्जत बढ्यो भने मेरो पनि इज्जत बढ्छ। आजैदेखि तँलाई मैले मेरो शिरमा सजाएँ। बरु मेरो शिर ढलोस्, तर तँ मेरो शिरबाट कहिले ढल्नु भएन।
हे भगवान्, हामीलाई असल बाटो देखाइदेऊ। यो पातले गाउँको माटो र बाटो सधैँ हाम्रो सम्झनामा रहनेछ। जाउँ।
रिठे, गाउँकै छेउमा त यसरी बाघ करायो, झन् जङ्गलमा त के होला, म त सक्दिनँ जानु।
अनि के गर्ने त?
बरु बिहानै 4 बजी उठेर जाउँला नि हुन्न?
हुन्छ, त्यसो भए मेरा घरमा गएर बसौँ। जाउँ।
ल झरबिनजी, ओ झरबिनजी, झरबिनजी,
बिहान बिहान पुजारीले मन्दिरमा घन्टा बजाए जस्तो मेरो ढोका के बजाएर बासी भात के भयो?
सदरमुकाम पेन्सन लिन जानु थियो।
न म तेरो बाउ न म तेरो आमा, जान त मलाई के सोधिर।
म तपाईँलाई जाउँ कि नजाउँ भनेर सोध्न होइन।
के मलाई साथी लिन आएको त?
हो झगडा विष्णुजी, मेरो झोलाको फित्ता छिनियो, तपाईँले बोक्ने गरेको झोला थियो नि त्यो मलाई चाहियो। बस छुट्ने बेला भइसक्यो, मलाई अलि हतार छ।
तँलाई भन्दा मलाई हतार छ बासी भात। भित्र छोरी छ, छोरीसँग माग। बिहान बिहान कुकुरले नास्ता गरेको छैन, उसलाई झोला चाहिएको छ।
निशा, छोरी, निशा, निशा।
हौ दिदी, के हो यो?
बेमान, ओ बेमान,
चुप, अलि सानो स्वरले बोल। उहाँ कति मजाले सुत्नु भएको छ, सरको निन्द्रा बिग्रिन्छ।
यसरी अबेरसँग सुत्यो भने निन्द्रा चाहिँ होइन मान्छे चाहिँ बिग्रिन्छ। बेमान, ओ बेमान।
ए ड्युटीजी, गुड मर्निङ है, गुड मर्निङ। ल सालीलाई पनि गुड मर्निङ, केटाहरू तिमीहरूलाई पनि गुड मर्निङ है। ल ल हम्किन छोड्यो।
अनि यो चाहिँ के हो नि? दुईजना बेरोजगारलाई दुईपट्टि राखेको छ, झुल टाँगेको छ, हम्किन लागेको छ, सब के हो बेमान?
अब के हुनु नि, हिजो तिमीले राम्रोसँग सुत भनेर गयो, त्यसपछि डरले रातभरि सुत्न सकेन। राति नै केटाहरूलाई फोन गरेको, यी उनीहरू सेट व्यवस्था गरेर आयो। त्यसपछि यिनीहरू गार बस्यो, म मजाले सुत्यो।
कहाँ मजाले सुत्नु, दिपासँग 2 घन्टा फोनमा कुरा गर्नुभयो, अमृतासँग आधी घन्टा कुरा गर्नुभयो।
नजाने कुरा गर्छ बिहामा, बोल्नु पर्ने ठाउँमा बोल्दैन, नबोल्नु पर्ने ठाउँमा बोल्छ। तपाईँले चुप लाऊ।
यति राम्री हाम्रो दिदी हुँदाहुँदै तपाईँ अरू केटीसँग बोल्ने? तपाईँको पारा ठिक भएन है बेना।
डर धर्म केटीसँग बोलेको छैन, त्यो त अर्काको बुढी हो।
राम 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 राम, के भन्नुभएको? राति राति तपाईँ अर्काको बुढीसँग बोल्ने?
अब आफ्नो बुढी छैन
हेर्दै हिरोइन जति रहेछ, बोलिहाल्छ नि।
हो बेमन, चुप लाऊ।
हेर्दै हिरोइन जस्तै रे, तैँले चाहिँ कसरी थाहा पाइस्? कहाँ देखिस्?
हामीलाई उहाँ फोटो देखाएको थियो नि त राति गुन्द्रुक साँधेर।
बेमान, मैले तँलाई कहिले फोटो देखाएँ?
कस्तो छ हेर त भनेर फोटो देखाएको होइन राति।
बेमान, मैले त त्यो चाइनाबाट त कुर्ता सुरुवाल आएको थियो, कुर्ता सुरुवालको डिजाइन कस्तो छ भनेर देखाएको, अनुहार हेरेर मरेछ बेमान।
ए कुर्ता सुरुवालको डिजाइन पो देखाउनु भएको? त्यो केटीले त फोटोमा त वान पिस लगाएको थियो त बेमान सर।
काका यसले फेरि डुबायो, घरि यसले डुबाउँछ, घरि यसले डुबाउँछ। त्यो चाहिँ नरो नरो, त्यो वान पिस लाउने अर्काको बुढी हो। ए त्यो त अघि नै भनिसक्यो, कसको भन्ने होला? ए त्यो त मेरो बुढी हो। मेरो त बुढी नै छैन, कस्तो कन्फ्युज भयो साँच्ची। कसको बुढी?
खोइ
देखिस् बहिनी, सबै केटा मान्छे उस्तै हुन्छन्।
ठिक भन्यौ तिमीले, सबै केटाहरू उस्तै हुन्छन्, तर बुढाहरू उस्तै हुँदैनन्, दुरुस्तै हुन्छन्।
तर गफ चाहिँ राति दिपाले भन्दा अमृताले साह्रै मिठा गाती त।
बेमान, तिमीहरू यहाँ गइहाल गइहाल बेमान, गइहाल गइहाल गइहाल। ओए त चाहिँ किन नि मेरो लभ भन्ने ठेकदार तै होइन? तै होइन, तै होइन। ड्युटी ड्युटी पनि झुट बोलेको होइन, यो केटाहरूले झुट बोलेको, हाम्रो माया भाँडोको लागि यिनीहरूले झुट बोलेको हो। मेरो केही दोष छैन।
बेमान सर, तपाईँको अर्को विप्लव परेको केटीको फोटो देखाउनु भएको थियो, मैले त भसक्कै बिर्सेँ, त्यसको नाम चाहिँ के हो रे?
तेरो आमा तिमीहरू। ड्युटी ड्युटी
दिदी त रिसाएर भित्र जानुभयो।
ए रिसायो? केही छैन, चुरुट सके खैनी छ, दिदी रिसायो बहिनी छ।
अच्छा झन् छोरीलाई उठाउने कुबिन्डे भन्ने त आफैलाई उठाउनु पर्ने गरी बस्या रहेछ त यो।
उठे उठाउनु होइन र? कस्तो कुम्भकर्ण जस्तो निन्द्रा हो तपाईँको छोरीको। घोक्रो सुक्ने गरी कराए निशा निशा भनेर, बरु मेरो आवाज सुनेर भयभरको मुसाहरू भाग्न थाल्छ कि छोरी उठ्या होइन।
एक अङ्खेर पानी लगेर खनाइदिन सकिनस् बासी भात?
अर्का छोरीलाई त्यति साह्रो पनि नगरौँ। झगडा विष्णुजी ढिला भइसक्यो, जानु ल्याइदिनु झोला।
छोरी, ओइ निशा, निशा, ओइ निशा,
झन् बोलाउँदा उठिन भन्दैछु, त्यसमाथि निशा निशा। तपाईँको पारा देखेर पनि मलाई
चुप लाग बासी भात। ओइ छोरी निशा, ओइ निशा,
स्लिपिङ ट्याब्लेटै खाएर सुत्यायो क्या हो? त्यत्रो करा हलचलै छैन।
निशा, ओइ निशा, कति सुत्न सके कि? झलमल घाम लागिसक्यो, सुत्या सुतै छे भयो। आच्छा, कोठामा त छैन त। निशा, ए भर्याङ पो हालेछ त यहाँ, कतै घर छोडेर भागी कि क्या हो? ए
झगडा हतार भयो क्या गाडी सुत्नासीको झोला भनेको, झोला भनेको झोला हतार भइसक्यो। अगाडि ढोका हुँदा हुँदै पछाडि झ्यालमा भर्याङ कि निशा भागी?
पाप गर्नेको लागि पुण्य, पुण्य गर्नेको लागि पाप हुँ म। बदलाको ज्वाला बोकेर हिँडेको ज्वालामुखीको राप हुँ म। जसलाई पनि डस्न सक्छु, विषै विषले भरिएको गोमन साँप हुँ म।
झगडा घरमा छोरी छैन, यस्तो बेला होइन टिङ टिङ सोच्ने।
बिहान बिहान त मेरो घरमा झोलाको न्युमा आउने, यता मेरो घरमा छोरी नहुने, कतै तेरै मिलो म त मेरो छोरी भगाएको त होइन।
थुक्क सरेल, चाहिएन मलाई तेरो झोला सोला। आज नभए भोलि जाउला सदरमुकाम। म जस्तो बुढोलाई छोरी भगाउने आरोप लाग्छ होइन? सरेल।
होइन, त्यो तिखे गुन्द्रुके कहाँ गए?
हेलो, घरमा चाहिँ छु त काका।
त कहाँ छेस्? आफ्नो घरमा त छैनस् त, कसको घरमा छेस्? ए बासीभात, त्यो तसँगै त्यो घुर्नी को हो त्यो? अच्छा, फोन पो काटे त।
रिठे, ओ रिठे, ला फेरि फोन गरेँ, फोन त अफ गरिदिन्छु। आमा 8 बजिसकेछ।
यसले फोन काट्या काटै गरी यो सँगै बसेको मान्छे घुरिरहेछ, पक्कै पनि यसले केही बिगार गरी। कहाँ गए बासी भात तिखे गुन्द्रुके?
रिठे, ओ रिठे, रिठे छिटो उठ भने। ला इस गएछ अब काकाले सबै थाहा पाए जस्तो फोन गर्दैछन् मलाई।
जाने बेला भयो। कति बज्यो र?
8 बजिसकेछ, बर्बाद भयो। काका त सिधै यहीँ आउँछन्। अब के गर्ने हो के?
कस्तो भसक्कै निदाएछ, 4 बजे उठेर जाने भनेको। अब उठेर जाउँ भने पनि सबैले देख्लान्,
यो पालि पनि भेट्यो भने त काकाले मार्छन् मलाई।
भेट्यो भने तँलाई मात्र हो र मलाई पनि मार्छन् नि। अब के गर्ने भन् त?
म त घर छोडेर आइहालेँ, फर्केर त मरे नि जान्न।
तँ नगर हुन्छ, काका आइपुग्यो भने घिसाएर नि लिएर जान्छ।
काकाले लानुभन्दा अगाडि तैँले कहाँ लाने हो लैजा न। अब पनि एक हुन सकेन भने हामी कहिले पनि एक हुन सक्दैनौँ।
त्यहाँ सिन्दुर छ हालिदिउँ त।
सिन्दुर हालेर मात्रै हुन्छ? हामीसँग समय छैन कि छिटो गर्नु। रिठी के गर्ने भने क्या?
के छिटो गर छिटो गर भनेर ओथार बसे जस्तो गरेर बसेकी त उठ्ने त लुगा झ्यालु।
काका हो, काका हो, के गर्ने? रिठी के गर्ने भने छिटो के गर्ने भन्नु? के
यसो गर, त सिरोकले यहाँ मुख छोपेर बस, म ढोका खोलेर दुई चार थप्पड खाएर आउँछु।
नखोल नखोल नखोल, काकाले मार्छन्, नखोल।
हेर त त्यहाँ ढोका हानेको, ढोका खोलेन भने अहिले तेरो काकाले ढोकै फोडिदिन्छ। म खोल्छु।
होइन, त अहिलेसम्म सुतिरहेछस् भने।
होइन, म बिहानै उठेँ काका।
बिहान उठेर आँखा खुलेपछि ढोका खोल्नु पर्दैन? यहाँ सुन्न, मेरो चादर बिग्रेर मोबाइल स्विच अफ हो, तेरो चादर then एकछिन।
मेरो चार्जर मुसाले खाइदियो काका। म सुत्छु है काका।
को मान्छे चादर मुसाले खायो भन्छ। हुन त यसो घरमा अन्न भए पो मुसाले अन्न खानु, अन्न नभएपछि चादर नखाएर के खाओस्? अचम्म छ बा, चादर मुसाले खायो भन्छ।
को रहेछ?
खिन्ते काका, अब तेरो काका आउन सक्छन्। यसो गर, माथि आमाको थोत्रा फरिया छन्, त्यो लाएर त गाउँबाट निस्की, म कुनै बाहना पारेर आउँछु, जा।
मान्छेले चिनिहाल्छन् नि मलाई।
मुखसुख गुथेर आँखा मात्र देखाएर जानु क्या, तँ जा।
यसपालि चाहिँ पक्कै काका हो। अब त
यसो गर, म हेर्छु काका हो रहेछ भने भाग भाग भन्छु, त रेडी भएर बस, पालीबाट फलाल भाग। फेरि के भयो?
तेरो चादर मुसाले खाएको भए तेरो मोबाइल चाहिँ केले चार्ज गर्छ नि?
म त सिधै तार छिराएर बुढा त फेरि खिन्ते काका आएको रहेछ। लु जा, त त्यो फर्या सर्या लाएर तयार हो, मैले अनि आइज भनेपछि मात्र आइज, मान्छेहरू जा त जा।
बागमती के हेरिरहेको?
कस्तो के हेरिरहेको देखेन यहाँ भुइँभरि के हो यो?
ए घर अगाडि रुख छ, चैत महिना रुखको पात झऱ्यो होला, त्यही भएर फोहोर भयो। जाउ न कुचो लिएर आऊ त, सफा गर्छ।
होइन कति सफा गर्ने हो, मेरो अरू काम छैन। यो रुखको पात झरेर मात्र आँगन फोहोर हुन्छ। ऊ उता हेर, उता हेर, आफ्नो आँगन चाहिँ सबै सफा गरेर फोहोर जति हाम्रो आँगनमा ल्याएर फाल्छ। ओ दाउरी,
छु हो उठिट्यौ बिहान बिहानै के को म्याउ म्याउ?
मेरो यो आँगन तेरो फोहोर फाल्ने ठाउँ हो? भएभरको पतकर कसिङ्गर यहीँ ल्याएर फालेको छस् त, के हो यो?
यो भगवानका लीला होइन, अरूलाई भन्नुभन्दा अगाडि तिमीहरूलाई इटिचा पनि शरम लाग्दैन खाना काल हो? बुढाबुढी नै बिहान 7 बजेसम्म मजाले सुत्ने अनि अर्काले अर्काको आँगन बढार्यो भनेर तिमीहरूलाई टाटो पिरो लाएर मेरो फोहोर त्यहाँ ल्याएर हाल्यो भनेर भन्ने कति हेप्यो मलाई।
चुप लाग, तेरो आनी बानी थाहा छैन र हामीलाई? उसको आँगनको फोहोर जति सबै लिएर आएर यो आँगनमा फ्यालेर अझ ठुलो कुरा गर्छ। तँलाई हामीसँग झगडा नगरिकन खाएको पच्दैन भने।
मलाई त पच्छ, तिमीहरूकै सन्तानलाई चाहिँ पड्डो रहेछ नि यहाँ। तिमीहरूलाई सफाको त्यत्रो ध्यान चिन्ता रहेछ त, म भन्दा बिहानै उठ्दा हौ सफा गर्दा हौ यो आँगन नबरारे कति दिन भयो?
तैँले दिनमा कतिचोटि मुख धुन्छस्, त्यो भन्दा बढी म मेरो घर आँगन सफा गर्छु।
यही हो सफा गरे तैँले, यही हो। एक चानस यहाँ हेर त, यहाँ उभिँदाखेरि तँलाई बारीका पाटमा उभिए जस्तो लाग्छ कि आँगनमा उभिए जस्तो लाग्छ? खानाकाल आफू सिहारे जस्तो होइन, घर सिहार्न त लास्टै गाह्रो हुन्छ नि नानी।
ए त मलाई सिकाउँछेस्?
ए बागमती छोडिदेऊ न।
छोड भनेको
होइन, तिमी कति सिँगाउनु खोज्दै हिँडेको भने खुर्क नि।
अनि के सधैँ यसको वचन सुनेर बस्ने हामी चाहिँ? छोड।
हे तेरो भए छोड।
ल फेरि के भयो?
ऊ आँगन फोहोर भयो।
आँगनभरि फोहोर। अन्त बुढीको हात किन समातेको? कुचो समातेर बढाल्न सक्दैनस्?
कहिले काहीँ त तपाईँले बढार्दा नि हुन्छ कि काका?
अब बुझेर पनि किन बुझ बचा उपारले? मेरो ढाडको समस्या भन्ने थाहा छैन तिमीलाई?
काम गर्नु पर्यो भने त तपाईँको ढाडको समस्या, हातको समस्या, खुट्टाको समस्या हुन्छ नि। कहिलेकाहीँ खाने बेला मुखको समस्या नि हुनु नि।
अनि काका तपाईँ त सदरमुकाम जान्छु भनेर हिँड्नु भएन भने?
अब भोलितिर जान्छु, आज त्यस्तै त्यस्तै भयो।
भन्नु त आप्पाले भन्नुभएको थियो कि तेरो काका कतै जानु पर्यो भने सायद चाहिन्छ भनेर। सदरमुकाम जानुलाई सायदै पर्नु पर्ने।
ल काका भतिज गफ गर्दै आँगन बढार्नु।
काका भतिजको कुरा मिल्दैन, तिमीहरू बुढाबुढी मिलेर बढाल्नु, म चाहिँ लागेँ।
बाबा यो काकाले काम गर्छ भनेर तिमी ढुक्क भएको? ल ल्यो मै बढार्छु ल।
त सुन न, मेरो कुरा त सुन न। अबदेखि म कोही केटीलाई हेर्दिनँ, केटीबाट म 4 कोस पर नै भाग्छु, तिम्रो कसम। ल ल मेरै कसम, मेरो कुरा त सुन ड्युटी।
तपाईँ त त्यसै बुढो हुनुभएछ भिनाजु।
कहाँ बुढो हुनु? बुढो हुनु त्यत्तिकै सजिलो छ। बुढो हुनु पहिला तरुण हुनु पर्यो, गाला चाउरिनु पर्यो, दारीजुङ्गा फुल्नु पर्यो, त्यसपछि मात्रै बुढो हुन्छ। म पनि गाला चौरी परेर दारीजुङ्गा फुलेर साह्रै दुई पिस कटेर मात्रै बुढो भएको बेमान।
मान्छे मात्र बुढो, खै त मेरो रिसाएको दिदीलाई फकाउन सक्नु भएन, अलि मायाले फकाउनु न।
खै साली, आजसम्म जिन्दगीमा मैले कसैले माया गरेर फकाएन, जतिले फकायो पैसाले फकायो।
पैसा मात्र ठुलो होइन कि भेनाजु, मन पनि हो। दिदीलाई सरी भनेर मिठो बोलिदिनु त, दिदी फुरुक्क परिहाल्नुहुन्छ नि।
त भित्र जा, त भित्र जा, बाहिर बसेर खुसुर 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 गरेको छ, जा भने सुन्नुहोस्। कोही कोही धोकेबाजको त अनुहार पनि हेर्नु मन छैन मलाई। मान्छे बुढो भयो नि माया त साँच्चै गरेको थियो त, कुकुरलाई घिउ नपचेको क्या।
पच्छ पच्छ, मैले पनि तिमीलाई शुद्ध माया गरेको ड्युटी।
किन त्यसले भनेको त्यो बासी भाते रिठे घरमै छ अरे। यदि त्यो घरमै छ भने निशा कोसँग भागेर? त्यसलाई दुई लपेटा हानेपछि सबै कुरा बाहिर आउँछ।
ल यति भएपछि तँलाई कसैले चिन्दैनन्, लुसुक्क जा।
जाँदा जाँदै कसरी बाटोमा भेटेर को हो कहाँदेखि आएको भन्यो भने के भन्ने?
सकेसम्म नबोल्नु, बोल्नै पर्यो भने पनि इसाराले कुरा गर्नु। त्यहाँ तल देउतीको बारीमा गएर बस, म आउँछु अनि भागौँला।
अनि तँ कति बेला आउने हो? तँ नआउने जस्तो त्यही देउतीकै बारीमा बसिरहनु?
बारीमै त बस्नु पर्यो नि, घरमा बसेपछि त कति बेला काका आइपुग्छ। त्यो फोन अन नगर्नु, त जा लुसुक्क जा।
अनि त्यहाँ बारीमा बस्दा बस्दै कोही आइहाल्यो भने?
यसो निङ्ग्रो टिप्न लागे जस्तो गर्न, बस्नु चाहिँ त्यहीँ बस है। लु जा जा जा। यो त गई, म झोला बोकेर जाउँ भने समाउलान्, अब कसरी जानु? त्यो झोला पो कसरी लानु अब?
जा भित्रबाट तानेहरूले।
हस् काका, आइज गुन्द्रुके।
मेरो छोरी कहाँ छ?
मलाई थाहा छैन नि काका, घरमा छैन र?
के भयो? नथाहा पाएको जस्तो नाटक गर्छस्? मेरो छोरी तँ बिना एक सेकेन्ड पनि बस्न सक्दिनँ। घरको चोटामा भएको मेरो छोरीले बाहिर भर्याङ कसरी हाली?
भर्याङ त यसले हाल्यो होला नि त काका।
भन्, मेरो छोरी कहाँ छ?
मलाई थाहा छैन काका।
के भयो? ए जा, मेरो छोरी भित्र खोज, जा जा। पाप गर्नेको लागि पुण्य, पुण्य गर्नेको लागि पाप हो म। बदलाको ज्वाला बोकेर हिँडेको ज्वालामुखीको राप हो म। जसलाई पनि डस्न सक्छु, विषै विषले भरिएको गोमन साँप हो म। भन्, मेरो छोरी कहाँ छ?
कतै भन्नु काका, मलाई थाहा छैन, हिजो मात्रै भेटाएको थिएँ, म घर जान्छु होला भन्थेँ, त्यति मात्रै थाहा छ काका मलाई।
मैले दाजु भाउजूलाई फोन गरिसकेँ, 3 दिनदेखि कसैलाई फोन गरेको छैन त्यसले। तँ बासी भात आज काठमाडौँ जानेवाला थिइस्, कि तेरो टिकटमा मेरो छोरीलाई पठाइस्?
पठाएको छैन काका, कसम पठाएको छैन।
काका निशा चाहिँ छैन, झोला चाहिँ ठिक्क पारेर छ।
काका यो झोला त मैले आज काठमाडौँ जाने ठिक पारेको, टिकट नपाएर म गइनँ।
हेर, यदि तेरो कारणले मेरो छोरीले घर छोडेर रहेछ भने तैँले यो झगडा बिस्नेको असली रूप देख्छस्। र तँ यो पात्ले गाउँ छोड्नुभन्दा अगाडि मलाई छोडेर मात्रै पात्ले गाउँ छोड्ने जङ्गली जडीबुटी जस्तै हो म। बुझ्नेको लागि हो कति, नबुझ्नेको लागि झारपात बासी भात। ए केटा हो, आइज।
ला।
म त नयाँ नयाँ देख्छु, कता हिँड्या हो, को हो तपाईँ? ल बोल्दा पनि पैसा तिर्नुपर्ने जस्तो गरी शरीरले नबोलिकन गई।
ड्युटी तिमी विश्वास गर या नगर, अब आइन्दा म कोही केटीसँग पछि लाग्दिनँ। पछि लाग्दिनँ भनेर के गर्नु, आफ्नो राशि नै कन्या पर्यो, केटीहरू पछि लाग्छन्। अब होइन होइन, केटीहरू पछि लागे पनि म पछि लाग्दिनँ, मेरो बाचा भयो। ल अब त हाँस नहाँसेको। वन्य तेला जिल्ला ठाउँ कलाया थाहा छे, जिमी समान जिता गुली जका यो थे। नहाँसेको हाँस न।
जबसम्म असनमा एउटा पसल खोलेर मलाई त्यो पसलको साउनी बनाउनु हुन्न तबसम्म तपाईँसँग बोल्दा नि बोल्दिनँ, हाँस्दा नि हाँस्दिनँ, रिसाइरहन्छु म।
का म चाहिँ असनको पुरै घर पास गर्ने सोचमा छु, ऊ जब एउटा सत्तरमा अल्झिरहेछ। हेर तिम्रो खुसीको लागि म सर्वस्व लुटाउन तयार छु।
हो यसैलाई भन्छन् धन भएको बुद्धि नभएको। एउटा बुढी चाक कन्याको लागि सम्पत्ति नै लुटाउँछु भन्छ खानाकाल होइन।
भन्छु त बेमान राति अप्ठ्यारो परेर घर आउँछु भनेर फोन गरेको नो भनेर काट्छ बेमान।
किन काट्दैन त असटी? तिमी मेरो घर आएको कति दिन भयो, आजसम्म मसँग एकछिन बसेर सुख दुःखको गफ गरेछ? भान्जे तिमीलाई के छ भनेर एकजना सोधेको छ मलाई? अझ हेर्न, यस्ता यस्ता खाना कालको लागि तिमीले सम्पत्ति सर्वस्व लुटाउन तयार भएको।
मेरो लागि तेरो मामाले यत्तिकै सर्वस्व लुटाउँछ? यता हेर, रूपै आँखा खानी छ।
छ छ छ छ
अनि यत्तिको आँखा खानी रूप भएपछि सर्वस्व लुटाउन खोज्दैन मान्छेले? हेर कान्छी, सर्वस्व लुटाउनको लागि यत्तिको रूप चाहिँ चाहिन्छ।
स्याबास, छ छ तिम्रो रूप छ, त्यही तिम्रो रूप देखेर त म फिदा भएको।
ए भगवानका लीला। ओ मामा, तिम्रो बुद्धिमा बिर्कै लाग्यो हो पनि असटी। यो खाना कालले तिमीसँग बिहे गरिहाल्यो भने पनि 2-4 वर्षमा छोर्छे ठिङ्किट।
स्वीकार छ। अब म बढी बाँचे भने 2-4 वर्ष बाँच्ने त हो नि।
प्रभु हेरो हेरो, यो मामाको बुद्धि घाँस खान गएको। यो असटी तिम्रो यो रूप हेरेर पछि लाग्यो होइन, धन हेरेर पछि लाग्यो हो।
थाहा छ रूप देखेर पछि लाग्लाई मेरो गाला चाउरी परिसक्यो, कपाल फुलिसक्यो, ड्युटी मेरो धन देखेर पछि लाग्यो। थाहा छ थाहा छ।
त्यस्तो होइन नि बेमानजी, मैले यदि हजुरसँग बिहे गरिहालेँ भने पनि अन्तिम समयसम्म साथ दिन्छु नि।
आहा, दिलमै छुने कुरा गर्यो। साथमा भएको भए म तिमीलाई लाखको बित्ताले हानिदिन्थेँ।
हानिहाल्छ नि बिटाले, आफूले कमाउनु पर्दैन, टन्न भाडाबाट आएको पैसा जम्मा पारे छँदैछ, अन्त हान्छ नि बिटाले।
छन् त छु मतलब आफन्तले नै खुट्टा तान्छ भनेको वरै छ। मामाको प्रगति देख्न नसक्ने दुश्मन। जाउँ जाउँ ड्युटी जाउँ, आसिया म छु नि, ल आऊ।
हेर च्याखुरी, अहिले जति उफ्रिनु छ उफ्री, जुन दिन बिहे गरेर तेरो घरमा आउँछु नि म, त्यतिखेर तैँले माइजू ढोक गरे भनिस् भने नि, तैँले यताबाट ढोक्दा म उता फर्किन्छु, तैँले उताबाट ढोक्दा म यता फर्किन्छु। Think it.
तेरिका रिठे कहाँ गयो के यो? अघि बाटोमा दुई तिनजनाले भेटेर बल्ल बल्ल आँखा छलेर यहाँसम्म आइपुगेको थियो। अहिले यहाँ पनि कोही घाँस दाउरा गर्न आउँदा, गोठाला आउँदा को हो त भनेर बोलायो भने म के जवाफ दिने होला? रिठे कहाँ गइस?
ओहो, सामाजिक सञ्जालभरि जुलुस, धरना, आन्दोलन होइन, के हुनु लाग्छ बागमती हाम्रो देशमा?
र जेसुकै होस् है, चिया खानु।
ओहो, तिमीले चिनी कति धेरै हालेको के?
अरे आफै हालेर खानु के भोलिदेखिबाट। आफू पनि बनाएर नखाने, अर्काले बनाएर दिएको पनि जस नदिने।
हुन्छ हजुर हुन्छ, अर्कोचोटिदेखि म आफै बनाएर आफूलाई ठिक्क हुने गरी चिनी हालेर खुवाउँला। तिमीलाई त चिया बनाएर दियो भने पनि गाली नै बढी दिनुपर्छ।
दुई कप मात्रै? मलाई खै त्यो चिया? भतिज मलाई चिया खोइ?
बुहारीले सोध्नुहोस्।
बुहारी मलाई चिया खोइ?
ऊ भतिजलाई सोध्नु,
भतिजालाई सोध्यो, बुवाले सोध भन्छ, बुवाले सोध्यो भतिजालाई सोध भन्छ, मैले कसलाई सोध्नु?
ऊ तार्केसँग सोध्नु। खाने बेलामा चाहिँ कुन्नी केलाई फुर्सद नभएको जस्तो लखर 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 गाउँमा डुलेछ। काम गर्ने चाहिँ कसैलाई सोध्न नपर्ने, खान चाहिँ सबैलाई सोध्नु पर्ने।
ओहो बुहारी, तिमी के खान्छौ? मुख यसो छुद्र, शब्द भुइँमा खस्रो पाएको भने टपक्क टिपेर जवाब दिइहाल्नु पर्ने। तिम्रो कुरा सुन्दाखेरि त मलाई एलर्जी भएर आउँछ।
चुप लाग्नुहोस् तपाईँ। बुहारीले मात्रै के दोष लाउनुहुन्छ? तपाईँलाई र बुहारीले एकै ठाउँमा राखेर जोख्ने हो भने बराबर हुन्छ।
अँ सक्नाका छौ तिमीहरूको सन्तान, काका भतिज एकातिर अर्कोतिर मलाई राखेर जोख्ने हो भनेदेखि
त्यही त, एकातिर राखेर जोख्ने हो भने तिमी नै भारी हुन्छौ।
काका भयो के, अब त चुप लगाएर बसिदिनु।
ए दुधको चिया खाने तिमीहरू, मैले हेरिरहनु पर्ने, त्यसमाथि म चुप हुनुपर्ने।
तपाईँको पनि त पेन्सन आउँछ, कहिले छोरा बुहारीलाई लाओ भनेर दिनुहुन्छ, उल्टै गाउँमा ऋण लगाउनुहुन्छ, केटीलाई खुवाएर सक्नुहुन्छ।
मैले पो जागिर खाएको थिएँ र पेन्सन आउँछ, मजाले खर्च गर्छु। तिम्रो माइतमा कोही छ पेन्सनवाला? सरकारी जागिर खाने म जस्तो कोही छ?
काजी खानदान हो हामी, हामी अरूको जागिर खाँदैनौँ, अरूलाई चाहिँ खुवाउँछौँ।
देखियो, जागिर खुवाएको पनि देखियो। जब एक कप चिया खुवाउन नसक्नेले जागिर खुवाउने, जागिर त सम्झिने पानी छम्किने।
काका होइन बागमती, तिमीले के भएको? अलिकति दुध हालेर चिया बढाइदिए भए काकाले खाएर जानुहुन्थ्यो, रिसाएर जानु भएन?
तिम्रो काका चाहिँ कहिले चाहिँ खुसी भएको हो र?
तिमीले चाहिँ कहिले खुसी बनाउनु जानेको छौ र?
पोख पोख, तिम्रो काकाको रिस चाहिँ सबै मेरो टाउकोमा पोख। ल तिम्रो चिया तिमीले खाऊ, म खान्न।
बाबा यो घरमा के हुनु खोजेको? ल तिमी नै खाऊ तिम्रो चिया, म पनि खान्न।
के लिएर आएको यो?
झोला
बोराभित्र झोला हालेर लिएर आएको? अनि तँलाई बाटोमा कसैले देखेन?
किन नदेख्नु? तेरो काका त घरमै आएर मादल बजा जस्तो गाला बजाएर मेरो छोरी खोइ मेरो छोरी खोइ भनेर सोध्दै थियो, थाहा छैन भनिदिएको। तँ बासी भए त यो गाउँबाट बाहिर जानुभन्दा अगाडि मलाई सोधेर मात्रै जाने भनेको थिएँ, त्यही भएर बोरामा झोला हालेर मेलमा हिँडेको भन्दै आएको। अनि तँलाई कसैले देखेनन्?
बाटोमा दुई तिनजनाले त भेटेको थिएँ, यहाँ आएपछि चाहिँ कसैले पनि देखाएको छैन।
भेटिनले नै चिनेनन् होला।
अह चिनेन।
दुई तिनवटा छोरछोरीको आमा जस्तो देखिया छ, कहाँबाट चिन्ने?
के गर्नु र, तँलाई पनि दुई तिनवटा छोरछोरीको बाउ जस्तो बनाएर लिएर हिँड्नु पर्थ्यो, अनि थाहा हुन्थ्यो।
गरिस् गरिस्, मन परेको मान्छेसँग भाग्नको लागि लगाएर मुखसुख गुथेर तैँले यति चाहिँ गरिस्।
तेरो लागि ज्यान दिन्छु भनेर हिँडेको मान्छे हो, यो त केही पनि होइन। परिआयो भने तेरो लागि ज्यान पनि दिन सक्छु।
मलाई तेरो ज्यान चाहिएको होइन, तँ र तेरो माया चाहिएको हो।
हेर त, म तेरो मायामा कति एकोहोरिएछु। न मलाई बा आमा केही लाग्यो, न काका केही लाग्यो, न आफ्ना आफन्त केही लाग्यो। म त सबै त्यागेर हिँडेँ।
माया सबैले गर्छन्, तर सबैले चाहेको मान्छे पाउँदैनन्। म त भाग्यमानी रहेछु, मेरो लागि तैँले जन्म दिने बा आमा त्यागिस्।
जन्म दिने बा आमा आफन्त सबै त्यागेर आएको छु। बा आमा आफन्तले दिने माया तैँले दिनुपर्छ मलाई।
योसँग किन भागेर आएछु नि म भनेर पछुतो लाग्ने होइन, सही मान्छेसँग भागेर आएछु भनेर गर्व लाग्ने बनाउँछु तँलाई। जा लुगा फेर, यो फरिया लाएर पहिला भाग्न गाह्रो हुन्छ।
अनि यही लुगा फेर्नु मैले?
अनि कहाँ घरमा जान्छ त, उठे जा, के गर्ने जा। दाइ आज निशा र म यहाँबाट भाग्न लागेको, अब 2-4 दिन खाने बस्ने व्यवस्था चाहिँ हजुरले गरिदिनु पर्ने भयो। हजुर हामी बेलुकासम्म त आइपुग्छौँ दाइ। हुन्छ हुन्छ, म गाडी चढेपछि फोन गर्छु दाइ। हस् हस्।
मैले चौकीमा फोन गरिसकेँ, चेक पोस्ट काटेर जाने त सम्भावनै छैन। मैले गाउँतिर खोजिरहेको छु, त्यहाँ पनि दुई चारजना केटा लगाएर खोजी कार्य गर्नु।
हेर काकाजालाई कति तनाव छ त।
गुन्द्रुके, त्यो रिठे गाउँतिर धोक्रो बोकेर ग्वान्ज्याङ ग्वान्ज्याङ हिँड्दैछ, त्यो निशा चाहिँ गई कोसँग भने?
अब आजकल केटीहरू अब बोयफ्रेन्ड 3-4 हुन्छ, अब कसैसँग गयो होला नि गुन्द्रुक समातेर।
त्यो त हो।
त्यसको त्यो बोयफ्रेन्ड भनौँ त त्यो रिठे गाउँमै छ। म त ताजुब लागिरहेछ यो कुरामा कि त्यो भागी चाहिँ कोसँग? उहाँ दाजु भाउजूले फोन गरेर एउटा छोरीको गोठा लाग्न सकिनस् भनेर तनाव दिइरहेछन्।
झरे भिन्जी
एकछिनमा फोन गर्छु है। के भयो?
के हुनु नि तपाईँको छोरी भागी?
बिहानै थाहा पाएको नि, भाग्न त भागी, कोसँग भागी पत्तै लागे होइन, खोज्या खोज्दैछु।
अब कोसँग भाग्नु, त्यही रिठेसँग भागी
होइन। के भन्छ बासी भात
हो भनेको। देउतीको बारीमा निशा लुकेर बसिरहेछ, रिठे टुप्लुक्क पुगे, दुईजना भाइ मेरै आँखाले देखेको।
ए केटा हो, हिँड, पात्रे गाउँ काटेर जान दिनु हुँदैन आइज।
हेर हेर, छोरी बढेपछि बाबाआमालाई तनाव। झडै बिग्रेको हेर्नु त हरिबिजोग आत्तिएका छन्, के के न भयो जस्तो। छोरी गइसक्यो अन्त।
ल खाना काल, अब हरियो परियो भने चाहिँ सम्झिलियो झन्डै यो पराल छ र खान पाक्छ भन्न। ल ल खा असटी। ओहो असटी गना, यो बट्टाइका दिदी पनि देख्यो भने त रिस उठेर यहाँनिरको जुङ्गा त चुइक चुइक भएर 104 डिग्रीको ज्वरै फुट्छ। ल दुईजना दिदी बहिनी मिलेर मेरो मामालाई फसाइ छार्यो होइन?
के भनिस् रे? मान्छे फसाउने दलाल जस्तो लाग्यो तँलाई म?
लागेन, फिट्टिकै लागेन। अब तिमीसँग लभ गर्दा तिमीले धोका दिन्छ भन्ने कुरो मलाई फिट्टिकै लागेको थिएन। बरु तिमीले मलाई अठा माया गर्छ भन्ने लागेको थियो, त्यही भएर म तिम्रो हात धोएर पछि लागेको। कसको फोन आयो फेरि? सानो नानी पुग्यो?
अँ भेना पुगिसके।
भान्जीलाई फोन देऊ त।
ए फोन, मामा कुरा गर्ने रे।
के खाना कुरा गर्ने रे त्यो खाना काल मसित कुरो सुरो गर्दैन भन्ने। असे कस्तो गर्दैन भन्ने हो, आफ्नै माको भाइ हो, माको जस्तै अनुहार छ। दे खाना काल। हेलो छु मामा, के सेवा गरौँ भन्नु त?
ए भान्जी, त्यो म घरबाट आउँदाखेरि 2 लाख रुपियाँ तिमीलाई राख्न दिएको थिएँ नि, त्यो 2 लाख रुपियाँ स्वयम्वरलाई दिएर पठाउ त बा।
के रे 2 लाख दिएर पठाइदेऊ रे, एक चानस फेरि भन त मामा। 2 लाख 2 लाख चाहिँ होइन, 2 झाप्पर चाहिँ दिएर पठाइदिन्छु नि ठिङ्कित।
आफ्नो पैसा लिने पनि यस्तो गाह्रो, त्यही भएर आफन्तसँग यो पैसाको कारोबार गर्न हुँदैन भनेको। बेमानको भान्जी, त्यो मेरो पैसा हो, त्यो पैसा मेरो हक लाग्छ, खुरुको त्यो पैसा दिएर पठाउँछ।
हजुर पैसा पठाऊ, मैले यहाँबाट यो खाना कालले पैसा दिएर पठाएपछि यी बट्टाइका दिदी बहिनीलाई आधा आधा बाँडौँला भन्ने सोच होइन मामा। तिमीलाई पैसै चाहिने नै हो भने चाहिँ आफै लिन आउने, यस्ता नैत्य खैरेले चाहिँ नपठाउने।
के भने भान्जीले?
दिन्न भने।
ला फोन के गर्छस् नि खाना काल, यहाँबाट खुरुक्क बाटो लागिहाल, होइन भने उचालेर फालिदिउँला नि।
तँ दाउरीले मलाई फ्याल्ने ल आइज, त्यो कपालमा समातेर ज्वाइँ पारेर फ्याल्दाखेरि देउतीको आँगनमा पुगेर उत्तानो टाङ लाउलिस्। न्यु खोज्दै रहेछ।
ए भगवानका लीला, ए प्रभु, के हुनै छ मलाई, यस्ता यस्ता भुसुनाले सुट्टा फालिदिन्छु भन्ने जान्दछ। गए छुयाउ।
बागमती जाउँ, त्यो खोलाको छेउको पाखामा गएर मकै छर्नु पर्यो के।
कहाँ? ए त्यो बारीमा सबै बाँदर लाग्छ, किन छर्नु पर्यो मकै?
हे तेरी छरी राख्यो भने बाँदरले खानु भयो भने काम लाग्छ के, धर्मै हुन्छ।
त्यस्तो धर्मै हुने रहेछ त, जाऊ जङ्गलतिर गएर छर।
बाबा यसलाई त काम गर्नु भनेपछि ज्वरो आउँछ होइन?
बल्ल थाहा पाइस् त 2-4 दिन घरमा नआउँदा कम त दुःख दिएको थियो मलाई। एक नम्बरको काम चोर्छ तेरो बुढी।
त्यही त, तपाईँ जस्तो पैसा चोर, घरको सामानै चोर हुनुभन्दा त कामचोर भएकै बेस।
चुप लाग तिमी बुहारी। ए खम्बे, तेरो बुढीको कुरा सुने कि मलाई एलर्जी भएर आउँछ।
चुप लाग्नु तपाईँ, खालि जे कुरा नि एलर्जी भएर आउँछ। हिँड्नु पाखामा मकै छर्नु।
तिमीहरू बुढाबुढी गएर छँदै गर, सकेन भने म आउला नि।
एकछिन बसे पनि देख्न सक्दैनन् नाङ्गेका सन्तानहरू। त्यो
तपाईँको कारणले आज आएर बागमतीले नाङ्गिएको सन्तान भनेर मलाई भन्यो।
ठिक गरिस् भती, ठिक गरिस्। बुढी तलाउने यसरी नै हो, सके गरी खान्छ, नभए पहिले जान्छ मेरो जस्तै।
म त उठाइहाल्छु होइन। ए ज्योति, यो गाउँमा कुबिन्डो पाउँदैन।
कसलाई कुबिन्डो भनेको? कसलाई कुबिन्डो भनेको? अहिले नाङ्गे झार पारिदिन्छु म।
तैँले नाङ्गे झार गरुन्जेल म चुप लाएर बस्छु होला नि। त्यही नाङ्गे भएको मान्छेलाई लुगा हालिदिने असनको लुगा पसले हो म। दायाँ बायाँ हेर कति राम्रो केटी लिएर हिँडिरहेको छ। यसबाट थाहा हुन्छ कलियुगको कृष्ण भनेको मै हो। जोरी नखोज मसँग बेमान।
दुईटी बट्टाइलाई दायाँ बायाँ राख्दैमा कोही पनि कृष्ण हुँदैन।
के भनिस् रे कुबिन्डे, तैँले हामीलाई बट्टे भनेको?
यस्ता झारपातसँग झगडा गरेर हाम्रो लेभल कम गर्नु हुँदैन। कवा ए बेटा, भान्जी, ए भान्जी, भान्जी।
छु कुटी बोलाएको अनि किन मुन्ट्याटा दुईटी बट्टाइ लिएर?
ए भान्जी, मैले तिमीलाई 2 लाख रुपियाँ राख्नु दिएको थिएँ नि, त्यो 2 लाख रुपियाँ ल्याऊ, 1 लाख रुपियाँ उसलाई देऊ, अर्को 1 लाख रुपियाँ उसलाई देऊ।
भयो भयो बेमानजी, पर्दैन त्यो पैसा, म त लिन्न है, मलाई त चाहिँदैन।
त्यही भने बेना, मलाई पनि चाहिँदैन भयो।
ल तिमीहरूले लिन्न भनेर हुन्छ, मेरो धन मन खुसीले दिन लागेको। ल ल ल जाऊ, 2 लाख लिएर आऊ।
होस्।
ल्याउँछ।
त्यो आफूले लाएको कुर्ता सुरुवाल खोलेपछि झोलामा हाल्न हिँडेको भए सजिलो हुन्थेन अहिले लाउन।
बिर्सेँ नि त, सबै कुरा मैले सम्झिनुपर्छ भन्ने छ र? त्यही राखेको थिएँ, तैँले सम्झे झोलामा हालेर ल्याएको भए नि त हुन्थ्यो नि।
देखा भए त ल्याउँथ्यो नि, देख्नु परेन।
यति बेला गाडी पाइन्छ होला त?
गाडी किन चाहियो, भैँसी बोक्ने टडक भयो भने भइहाल्यो नि।
हेर, बिहा गरेर गएको त डोली चढ्न पाउँथेँ, पहिलो भाग्ने भएर भैँसी बोक्ने टडकमा पो जानुपर्ने भयो। के आउला त यति बेला?
आउँदा नाति न नाति, केही न केही त आउला नि।
ओइ बाइक आयो,
बाइक लैजा ल।
रोक्छु कि रोक्दैन? नै रोक्नु न।
किन दाइ? दाइ हामीलाई तलसम्म लगिदिनु न, दुईजनालाई
दुईजना छ, कहाँ मिल्छ?
मिलाएर लगिदिनु न दाइ, लगिदिनु न दाइ।
होइन
ट्याक्सी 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 रोकै, ट्याक्सी चाहिँ रोकै।
दाइ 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 हामीलाई तलसम्म लगिदिनु न है दाइ।
दाइ दाइ दाइ,
गाडी पाएन होला भनेर ट्याक्सी लिएर आएको।
रिठे भाग भाग।
तँ पनि भाग।
एकटा समाज यसलाई।
ए भाडा भाडा के हो यार, ट्याक्सी भाडा दिनु पर्दैन।
झन् छोरीलाई उठान ए कुबिन्डे भनेर भने त आफैलाई उठाउनु पर्ने गरी बस्या रहेछ।
ओहो, कुम्भकर्ण जस्तो कस्तो निद्रा हो तपाईँको छोरीको। निशा छोरी निशा छोरी भने घाँटी सुक्ने गरी करा सुने।
असे मामाको भएन, खालि आमाको भन्नु पर्ने।
देख्नुभयो, तपाईँको कारणले आज मलाई बुहारीले उहाँ नाङ्गे झारको सन्तान भन्यो।
ठिक यो।